नजिकै गइन्। विराट राजाकी श्रीमती रानी सुदीर्णा भएको ठाउँमा गइन् र हात जोडेर बिन्ती गरिन्, हे महारानी, मेरो नाम सैरन्ध्री भनेर बोलाउँथे द्रौपदीको दरबारमा। मेरो नाम सैरन्ध्री हो। म द्रौपदीको दरबारमा पूजाका सामान केलाउँथे, बनाउँथे, रानी द्रौपदीको चाकर गर्थे। आज द्रौपदी वनवास गइन्, दरबार खाली भयो र म अहिले काम खोज्दै हजुर कहाँ आएँ। हे महारानी, मैले पूजाको काम गर्न पाउँछु कि पाउँदिनँ भन्दा अब रानीलाई नारायण राम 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 शङ्का पर्न गयो। अकमकाउँदै भनिन्, बोल्न त बोलिनन्। तत्पश्चात सैरन्ध्रीलाई शङ्का लाएर भनिन्, हे महारानी, अकमकाउन पर्दैन भन्दा रानी सुदीर्णाले भनिन्, हे मैया, तिमी र साह्रै नै भर्खरकी छौ, दरबारमा तिमी आएपछि मैले दरबार छोड्न पर्ने पो हो कि कुरा शङ्का गहिरो छ भनेपछि सैरन्ध्रीले भनिन् कि हे महारानी, मैले अहिलेसम्म कुनै परपुरुषको मुख हेरिनँ, मैले कसैको जुठो पनि खान्न, म अहिलेसम्म चोखी छु। मेरा पाँच भाइ गन्धर्वहरू एकदम बलिया बलिया बाहिर फेर छन्, त्यसैले मलाई कुनै किसिमको तल्किन छैन, मलाई शङ्का मान्न पनि पर्दैन भनेर सैरन्ध्रीले भनेपछि नारायण राम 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 खुसी हुनुभयो। सुदीर्णाले काम पाइन्। त्यसै बेला अब एउटा केटो अगाडि आयो, आएर हात जोडेर राजा विराटलाई बिन्ती गर्यो। तत्पश्चात भने, तिम्रो नाम के हो भन्दा अनि उनले भने कि नकुलले भने कि मेरो नाम डाल्टा हो, मलाई पाण्डवको दरबारमा डाल्टा भन्थे, म पाण्डवहरूको घोडा दाउँथेँ, मातेको घोडा तह लगाउँथेँ, घोडा बिरामी भए औषधि पनि गर्थे भनेपछि राजाले नारायण राम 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 लौ हुन्छ भन्नुभयो। नारायण हेराम हेराम त्यसै अवसरमा कान्छो भाइ सहदेव हातमा लौरो लिएको नारायण ए बाबु आयो अगाडि।